अमुक संस्थाले चाहिँ नि शङ्का गरेको विषय चाहिँ एउटा के हो भने अब आजको दिन जो चाहिँ नि श्रावण शुक्ल पूर्णिमाको दिन भद्रा परेको छ। अब तपाईलाई भद्राको विषयमा स्पष्ट पार्नु पर्दाखेरि भद्रा चाहिँ नि यो अलिकति अशुभ संकेत गर्ने भद्रा तीन प्रकारको हुन्छ, ध्यान दिनु होला। तीन प्रकारको भद्रा, एक प्रकारको भद्रा चाहिँ नि स्वर्गमा बस्छ, अर्को प्रकारको भद्रा पातालमा बस्छ। तीन लोक छ नि हाम्रो त हैन, नागलोक यो तल, स्वर्ग देवलोक र मनुष्य लोक, यो तीन भूतल भनिन्छ यसलाई। तीन अब भूतलमा पनि बस्छ एक प्रकारको भद्रा। त्यो तीन प्रकारको भद्रा मध्ये स्वर्गमा भएको भद्राले त्यसको भद्राको मुख चाहिँ नि आकाशतिर अर्थात् स्वर्गतिर फर्किएको हुन्छ र चाहिँ नि त्यसले पृथ्वीमा गरेको कार्यलाई उसले देख्दैन। त्यसकारण स्वर्गमा रहेको भद्रालाई पृथ्वी तलमा गरिने कुनै पनि शुभ कार्यको लागि हेर्नु परेन। नम्बर 1, यसलाई अझ म स्पष्ट पार्छु एकछिनपछि। अब अर्को भद्रा हुन्छ तपाईँको, त्यो भद्रा भनेको चाहिँ नि पातालमा बस्छ र त्यसको मुख अधोमुख हुन्छ र पातालतिर मात्रै जो राक्षस आदि, जो नाग लोक इत्यादि जो त्यहाँ बसेका हुन्छन् र तिनको चाहिँ मात्रै उसले चाहिँ नि अनुहार हेरिराखेको हुन्छ। अब आजको कुरामा जाउँ। आजको भद्रा भनेको चाहिँ नि पाताल लोकवासी भद्रा हो। किन भन्दाखेरि आजको जुन राशि छ नि त्यो राशिमा बसेको भद्रा जहिले पनि पाताल लोकमा बसेको हुन्छ र शास्त्रले नै के बताएको छ भने स्वर्गको भद्रालाई पृथ्वीमा देख्दैन, त्यसकारण हेर्नु पर्दैन। पातालको भद्राले पनि पृथ्वीलाई देख्दैन, त्यसकारण हेर्नु पर्दैन। हेर्नु पर्ने चाहिँ कुन बेला त भन्दाखेरि जब तपाईँको चाहिँ नि पृथ्वी तलमा बसेको भद्रा पनि हुन्छ, त्यति बेला भद्रा पर्यो भनेदेखि तपाईँले शुभ कर्म वर्जित छ। तर त्यस्तो परिवेश आज होइन, आज होइन। अब यहाँ चाहिँ अलिकति मिसलिडिङ भयो औपचारिक संस्थाबाट। जुन मैले अघि भने नि, अघि भनेको यो क्रिया कर्म उपाकर्म यो चाहिँ नि यज्ञोपवीत संस्कार गर्नलाई बिहानै स्नान गर्नुपर्ने हुन्छ। अब 1:30 बजेपछि चाहिँ स्नान गर्ने भनेको पिचासले मात्रै स्नान गर्छ। कुरा बुझिरहनुहोस्। तीन प्रकारको स्नान हुन्छ मान्छेको। अब देवताको स्नान चाहिँ बिहान 4 बजेदेखि 5 बजेसम्म देवताहरूले नुहाउँछन् है। 5 बजेदेखि 6 बजे अथवा 6:30 र ढिलो जाडोको समयमा 7 बजे भित्र चाहिँ मनुष्यको स्नान हो। अब 7 बजे अथवा सूर्य उदयबाट 1-2 घडी 2-3 घडी माथि गइसकेको अवस्थामा नुहाउने भनेको त्यो प्रेतले मात्रै नुहाउँछ। त्यसकारण पिचासले नुहाउने बेलामा गरिएको कर्मले पिचास प्रवृत्ति नै हुन्छ मान्छेको। त्यसकारण मान्छे अहिले लोभी छ, पापी छ, सधैँ दुर्घटनामा परेको छ, अनि हत्या, हिंसा, क्रूरता, वैमनस्यता, ईर्ष्या, द्वेष, कुण्ठा लिएर बाँचेको छ। आज घर घरमा दुष्कर्महरू, समाज समाजमा दुष्कर्महरू, देश देशाभरमा दुष्कर्महरू भएको कारण एउटा के हो भने गरिने नित्य कर्म र नित्य स्नान नै अभाव भयो र घरलाई शौचालय बनाइएको छ। त्यसकारण पनि र वास्तु दोष मिलेको छैन र गाई, गङ्गा, तुलसी इत्यादिको चाहिँ नि त्यसलाई संरक्षण गरिएको अवस्था छैन। अब तपाईँको अघिको प्रश्नमा अब साहित्यकै कुरा गरौँ। आज जुन पूर्णिमा हो, यदि त्यस्तो मानिसलाई चाहिँ नि त्यस्ता अब कोही जुठो पर्न सक्छ, सुतक पर्न सक्छ, अब यो दिन नआउन पनि सक्छ हैन, त्यो अथवा विविध हुन्छ नि त। अब त्यसको विकल्प भनेको चाहिँ के हो भन्दाखेरि श्रावण शुक्ल यो चाहिँ नि पञ्चमीको दिन गर्दा पनि हुन्छ, जुन नागपञ्चमी हो। यदि आजको समय पूर्णिमाको समय ठिक थिएन भने सरकारी त्यो संस्था जो पालित पोषित भयो त्यो संस्थाले त्यो कुरा अगाडि नै भनिदिनु पर्थ्यो कि ताकि तागाधारीहरूले श्रावण शुक्ल पूर्णिमामा पनि गर्न सक्थे अथवा त्यो गयो सकियो। अब यदि आज गरेनन्, छुट्यो, ढिला भयो, के भयो अथवा विविध समस्या पर्यो भने आजको विकल्प भनेको अर्को पनि छ। फेरि अर्को विकल्प भनेको भाद्र शुक्ल पूर्णिमा हो। भाद्र शुक्ल पूर्णिमाको पनि विकल्प अर्को के छ भन्दाखेरि भाद्र शुक्ल चतुर्दशी हुन्छ।
त्यो चतुर्दशी भनेको अनन्त चतुर्दशी हो र अनन्त चतुर्दशीमा पनि रुद्राभिषेक गरेर यज्ञोपवीत धारण गर्दा आज श्रावण शुक्ल पूर्णिमामा गरेको नै प्रतिफल प्राप्त हुन्छ। एउटा कुरा भयो। तर सामान्य अवस्थामा आज दुविधा हुने कुरा नै छैन। दुविधा त यसकारण भयो कि म पशुपति सेरोफेरोमा यसो डुलिरहँदाखेरि चाबेल मित्र पार्क सिफलदेखि नै त्यहाँ चाहिँ नि यज्ञोपवीत रक्षाबन्धन बाँध्नेहरूको चाहिँ त्यहाँ सिफलदेखि भिड देख्थेँ मैले, लाइन देख्थेँ। आज यस्तो खराबी भयो कि चाहिँ नि अब मित्र पार्क तपाईँको चाहिँ नि यो गौशाला तपाईँको चाहिँ वरिपरि सेरोफेरो घुम्दाखेरि पनि त्यहाँ मान्छे छिट्ट फुट्ट एउटा दुईटा बसमा पनि बस चढ्दाखेरि पनि मलाई भने आज त के हो सुनसान छ। त्यसकारण यो चाहिँ नि यसमा चाहिँ नि यो चाहिँ पुरै सुनसान गराउने काम जो परिलक्षित गरेर कसैबाट भयो यो वास्तवमा राम्रो भएन। र शास्त्रको म अलिकति थोरै अर्को पनि कुरा गरौँ। आज मकर राशिमा परेको छ भद्रा। मकर राशिको भद्राले खराब कहिल्यै गर्दैन र आज सिद्धि योग पनि परेको छ। तपाईँलाई यो मात्रै होइन, हरेक काम गर्नको लागि साइत हेरिरहनु पर्दैन, सिद्धि योग छ र त्यो दिन सिद्धि योग छ जसले सिद्धि प्राप्त गराउँदछ। र स्वर्ग मर्त्य पाताल मध्ये चन्द्रमा चाहिँ नि जब मेष राशिमा बस्छन् अथवा वृष राशिमा बस्छन् अथवा मिथुन राशिमा बस्छन् अथवा वृश्चिक राशिमा बस्छन् भने त्यस्तो बेलाको भद्रा चाहिँ नि जहिले पनि स्वर्गलोकमा बसेको हुन्छ र अनि पृथ्वी तलमा काम गर्नलाई उसलाई अप्ठ्यारो पार्दैन उसले। अब कन्या राशिमा चन्द्रमा छ, तुला राशिमा चन्द्रमा छ, धनु राशिमा चन्द्रमा छ र मकर राशिमा चन्द्रमा छ भने त्यस्तो भद्रा चाहिँ नि पातालमा हुन्छ, जुन आज मकर राशि परेको छ। त्यो पातालको भद्राले पृथ्वी तलको कुनै शुभ कार्यलाई उसले रोक्दैन। अब अर्को कर्कट राशि अथवा सिंह राशि अथवा कुम्भ राशि अथवा मीन राशिको भद्रा परेको छ भने त्यो चाहिँ मर्त्यलोकमा हुन्छ र तपाईँले ख्याल के गर्नुपर्दछ भने यो राशिमा परेको भद्रामा शुभ कार्य चाहिँ गर्नु हुँदैन। कुन कुन राशि भन्दा कर्कट, सिंह, कुम्भ, मीन, यो चारवटा राशिमा परेको भद्राले चाहिँ नि कुनै पनि तपाईँको काम गर्नु हुँदैन र त्यसले शुभ फल दिँदैन। अब रह्यो कुरो 1:31 बजेसम्म आजको चाहिँ नि भद्रा भनेको चाहिँ नि पातालको भद्रा हो। अब पात्रोमा नै यो कुरा स्पष्ट लेखिएको हुँदा हुँदै पछि चाहिँ नि निर्णायक समितिले अब प्रेस विज्ञप्ति जारी गर्यो, त्यो मैले पढेँ र त्यो चाहिँ नि अनेक एउटा चाहिँ नि शङ्का उपशङ्का हुने गरी भनेको अवस्था थियो। अब त्यो पनि ल कसैले देख्यो देखेन आफ्नो हिसाबले गर्छन् भन्ने सोच्दा सोच्दै फेरि हिजो बिहान अर्को प्रेस विज्ञप्ति आयो जो चाहिँ नि 1:30 बजे यता चाहिँ नगर्नु भन्ने, र जुन कुरा चाहिँ असाध्यै असम्भव कुरा हो र यत्रा मानिसहरूले 1:30 बजे स्नान गर्न सुरु गर्दा 2-3 घन्टा लाग्छ एउटा। अर्को कुरा स्नान दिउँसो हुँदैन, बिहानै अमृत बेलामा नै गर्नुपर्ने हुन्छ। अब यो समय अब यो जान लागिसकेको अवस्था छ, अर्को अर्को बेलामा यस्तो चाहिँ दुविधा नहोस् हामी कामना गरौँ। र खास गरी चाहिँ नि यो रक्षाबन्धन बाँध्ने चलन चाहिँ कसरी आएको त भन्दाखेरि यो पनि सत्ययुगबाट नै जब देवता र असुरहरू युद्ध भयो र देवता हार्ने अवस्थामा भइसकेपछि स्वयं गुरु बृहस्पतिले यस्तो मन्त्र अभिमन्त्रित गरिदिनु भयो कि चाहिँ इन्द्राणी, जसको इन्द्रकी पत्नीलाई इन्द्र त्यो चाहिँ नि धागो रक्षित गरेर अथवा सुरक्षित गरेर अथवा अभिमन्त्रित गरेर दिनुभयो इन्द्राणीलाई। इन्द्राणी भनेको इन्द्रकी पत्नी महारानी, राजाकी अपने राजा इन्द्र राजाको पत्नी महारानी, उनले अनि इन्द्र गुरुको आदेशबाट उपदेशबाट गुरुले मन्त्र पढ्दै इन्द्राणीको हातबाट इन्द्रले त्यो चाहिँ नि अब धागो बाँधिसकेपछि अनि असुरमाथि विजय प्राप्त गर्न सफल भए।
हजुर।
अब हामी पनि के त भन्दाखेरि हामीमा पनि आसुरी प्रवृत्ति धेरै छ, द्वेष छ, छल छ, कप्ट्याइ छ, भुट्याइ छ, हत्या छ, हिंसा छ, बलात्कार छ, कुण्ठा छ, अनेक अनेक कुकर्म छन्। ती तमाम कुकर्मबाट, अन्जानमा भएका कुकर्मबाट मुक्ति दियोस् दिलाओस् भनेर जनै लाउने हो अथवा चाहिँ नि सबैले धागो बाँध्ने हो। धागो चाहिँ एउटा चाहिँ नि सुरक्षा कवच हो र यसलाई चाहिँ नि अभिमन्त्रित गरिएको हुन्छ। त्यहाँ चाहिँ नि यो कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, वशिष्ठ लगायत चाहिँ नि यो सप्त ऋषिहरू र अरुन्धती माताको समेत त्यहाँ चाहिँ नि पूजा गरेर आशीर्वाद गरेर धूपबत्ती नैवेद्य पञ्चामृत अर्पण गरिसकेपछि त्यसलाई चाहिँ नि मन्त्रित गरिन्छ। जनैलाई जसरी अभिमन्त्रित गरिन्छ धागोलाई पनि त्यसै गरी अभिमन्त्रित गरिन्छ।
अघि पछि पनि यज्ञ यज्ञादि गर्दाखेरि त्यो धागो रक्षा कवच बाँध्ने चलन छ। अब यसरी चाहिँ बाँध्नाले मानिसलाई, खास गरी मानिसलाई सेवा गर्न उत्प्रेरित गर्ने, दानकोमा, सत्ताकोमा, देवत्वकोमा उत्प्रेरित गर्ने काम हो यो। र सुकर्मको लागि अभिप्रेरित गर्ने कार्य हो यो।
हस्, हजुर गुरु। हस् गुरु, हामीले आज धेरै कुराहरू थाहा पायौँ।
र
हामी फेरि फेरि हजुरसँग अन्य विषयमा यसरी जोडिनेछौँ। धन्यवाद हजुरको समय अनि संवादको लागि।
हजुर हुन्छ, यो यहाँलाई पनि सञ्चालिका बहिनी यहाँलाई पनि र मध्याह्न यो चाहिँ नि राष्ट्रिय दैनिकबाट यो च्यानल रहेर राखेर अब यसरी सुरुवात गर्नुभएकोमा हामीलाई खुसी लागेको छ। म चाहिँ यहाँहरूको नियमित सञ्चालकहरू मदन सर, सीता बहिनी इत्यादि सबैलाई र तपाईँको यो च्यानलको परिवार, राष्ट्रिय दैनिकको परिवारप्रति आभार, शुभकामना र सतत एउटा गुरुको नाताले यहाँहरूको कार्य पूर्ण सफल रहोस् भन्ने भगवानसँग प्रार्थना गर्दछु र यहाँहरूलाई पुरै शुभकामना छ।
धेरै धेरै धन्यवाद गुरु।
राम्रो भयोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्ण।
हरिओम।